नमस्ते, ज्ञानज्योति कार्यक्रममा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विमला शाक्य। आजको कार्यक्रमका अतिथि हुनुहुन्छ संघरत्न बज्राचार्य। उहाँले त्रिभुवन विश्वविद्यालयबाट बुद्धिज्ममा मास्टर गर्नुभएको छ र उहाँले जगतपाल महाविहारको बारेमा आफ्नो थेसिस पुरा गर्नुभएको छ। आजको यस कार्यक्रममा हामी यसै विहारसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँले इन्जिनियर पढाइ सकाउनु भएको होइन, इन्जिनियर पेसामा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ बुद्धिज्ममा पढ्नुभयो। यो चाहिँ कसरी सम्भव भयो? कसरी चाहिँ बुद्धिज्म पढ्ने इच्छा जाग्यो तपाईँको?
म पहिला जागिरको सिलसिलामा प्राविधिक रूपमा इन्जिनियरिङ पेसामा जागिर हुँदाहुँदै पहिला सुरुमा त थाहा थिएन बुद्धिज्म पढ्ने भनेर। अनि जब बुद्धिज्म कीर्तिपुरमै त्रिभुवन विश्वविद्यालयमा बिहानको सत्रमा यो बुद्धिस्ट स्टडिज पढ्ने चाहिँ सुरु गर्दाखेरि अनि बिहानको लागि त हुने रहेछ, म अफिस छोड्यो, अफिस दिउँसो अफिस बिहानको लागि त हुने रहेछ भनेर म आफूलाई धेरै बुद्धिस्ट स्टडिजमा इन्ट्रेस्ट धेरै भएर त्यहाँ चाहिँ पढ्न सुरु गरेको हो।
जस्तो अब तपाईँले अब बुद्धिज्म सकाएपछि, मास्टर सकाएपछि त्यसमा चाहिँ यो आफ्नै ठाउँको जगतपाल महाविहारको बारेमा थेसिस गर्नुभएको छ होइन? तपाईँले चाहिँ यो विषय चाहिँ किन रोज्नुभयो? के कारण छ कि?
अब यसमा त धेरै कारण छ। अब कीर्तिपुरको जगतपाल महाविहार सायद यो यसमा चाहिँ धेरैले लेखेको, केही लेखेको पनि त्यति छैन, कसैले केही हेरेको पनि छैन। कीर्तिपुर जग्गामा महाविहार पनि छ भनेर थाहा नपाउनेहरू धेरै छन्। सम्बन्धित व्यक्तिहरू त्यही पुराना दुई चारजना बाहेक थाहा नपाउनेहरू धेरै भएको कारणले अब मेरो मास्टर्समा पनि अब के के थेसिस लेख्ने भन्दाखेरि अनि सरहरूसँग सल्लाह गरेर ल कीर्तिपुर मैले यसो कीर्तिपुरकै लेख्न लागेको हुन्छ भनेपछि सबै ए हुन्छ हुन्छ ल भनेर उहाँहरूको हौसलाले मैले लेख्ने चाहिँ सुरु गरेँ।
जगतपाल महाविहार भने यसको नामाकरण कसरी हुन गयो र यसको ऐतिहासिक महत्त्वबारे थोरै बताइदिनु।
कीर्तिपुरको बारेमा अलिकति भनौँ। अब कीर्तिपुर भनेपछि धेरैजसो काठमाडौँ ललितपुरकाहरूले कीर्तिपुर भनेपछि बनेपा भन्दा पनि टाढा मान्ने रहेछ कि कीर्तिपुर, ओहो कीर्तिपुरसम्म भनेर बनेपा जानलाई टाढा मान्दैन, तर कीर्तिपुर आउनलाई टाढा मान्ने भएको हुनाले अनि ल कीर्तिपुरमा को लागि पनि कीर्तिपुरको पनि केही गर्नुपर्छ भनेर अब पहिला पुरानो इतिहास खोतल्ने हो भने हाम्रो कीर्तिपुर वास्तवमा काठमाडौँबाट 6 किलोमिटर मात्र टाढा दक्षिण पश्चिम कुनामा रहेको कीर्तिपुर, जम्मा 6 किलोमिटर टाढालाई पनि धेरै टाढा मान्ने। अनि अब कीर्तिपुर एउटा डाँडो मात्र भएकोले पनि अब पुरमा दुईवटा ठुम्काहरू छन्। लामो पूर्व पश्चिम लामचो डाँडामा दुईवटा ठुम्की यस्तो छ जुन समुद्री सतहबाट एउटा उमामहेश्वर भन्ने हाम्रो स्थानीय भाषामा क्वाचो भनिन्छ, त्यो चाहिँ 1430 मिटर। अनि हाम्रो जगतपाल महाविहार जहाँ अवस्थित छन् त्यो ठाउँ चाहिँ अर्को सानो, त्योभन्दा अलिक कम ठुम्की समुद्री सतहभन्दा 1426 मिटर हाइटमा छन्। जम्मा त्यो दुईवटा ठुम्काको बिचमा त्यहाँ अलिकति प्रख्यात चाहिँ बाघभैरव मन्दिर रहेको छ। बाघभैरव मन्दिर भनेको त्यो दुईवटा ठुम्काको बिचमा भन्ज्याङ जस्तो। अब त्यो पहिला चाहिँ कीर्तिपुर यो हाम्रो जगतपाल महाविहार बन्नुभन्दा पहिला त्यो कीर्तिपुरको जुन त्यो थुम्कीहरू थियो, थुम्कीमा हाम्रो जगतपाल महाविहार जहाँ बनेको थियो त्यो ठाउँमा चाहिँ सम्राट अशोक आउनुभएर उहाँले चाहिँ त्यहाँ पनि पाटनको 4 ठुर भन्ने जस्तै त्यहाँ पनि माटोको टिस्को ठुर बनाएर त्यहाँ अस्तु राखेको छ भनेर भनिन्छ। डाँडो मात्र भइरहेको ठाउँमा त्यो बेला चाहिँ कीर्तिपुरमा लिच्छवी कालमा, लिच्छवी काल भनेको हाम्रो शिवदेव तृतीयको पालामा, शिवदेव तृतीयको पालामा भनेपछि नेपाल सम्बत 219देखि 246सम्म शिवदेव तृतीयले राज्य चलाउँदाखेरि त्यो बेलासम्म, त्योभन्दा अगाडि चाहिँ कीर्तिपुरलाई कीर्तिपुर भन्दैनन्, गुँदे र पद्मकाष्ठपुर भन्ने चाहिँ चलन छ। कसैले पद्मकाष्ठपुर, कसैले गुँदे, अब पुरानो नाम। अनि गुँदे भनेको कारण के भने पहिला कीर्तिपुरमा आधा कीर्तिपुर चाहिँ गुँ अर्थात् जङ्गल, अब दे भनेको त देशलाई भयो, अनि जङ्गल आधा जङ्गल भएको देश भएकोले गुँदे भनेर भनिन्थ्यो। तर जब शिवदेव तृतीयले राज्य सञ्चालन गर्ने बेला त्यो बेलादेखि नै अनि किर्तिपुर भनेर उहाँले चाहिँ नयाँ नाम दिनुभयो। तर अहिलेसम्म पनि पद्मकाष्ठपुर भन्ने चलन चाहिँ अहिले पनि रहेको छ। अब त्यो किर्तिपुरको बारेमा भयो। अनि किर्तिपुरमा त्यो थुम्कीमा जुन जगतपाल महाविहार स्थापना भयो, त्यो स्थापना गर्ने चाहिँ पाटनमा यक्ष मल्लका छोराहरू रत्न मल्ल, रण मल्ल तीन दाजुभाइ मिलेर राज्य सञ्चालन गर्दाखेरि त्यहाँ पाटनका 6 प्रधानहरूले राज्य गर्थे, राज्य सहयोग गर्थे। त्यसमध्ये एउटा जगतपाल वर्मा भन्ने उहाँ सबभन्दा प्रमुख भूमिका उहाँको हुने रहेछ। अनि त्यही जगतपाल वर्माको ससुराली किर्तिपुरमा रहेछन्। किर्तिपुरमा ससुराली भएको कारणले कहिलेकाहीँ ससुराली आउँदाखेरि मैले ससुरालीतिर पनि मैले केही गर्नु छ भनेर उहाँले ठानेर अनि उहाँले के गर्नुभयो, सुरुमा बाघभैरव, पहिला बाघभैरव मन्दिर स्वरूप थिएन, त्यो चाहिँ पीठ जस्तै, त्यो बाघभैरवको ढुङ्गा ढुङ्गा भएको पीठ जस्तै त्यस्तो स्वरूपलाई उहाँले मन्दिरमा परिणत गर्नुभयो, मन्दिर बनाउनु भयो। तर मन्दिर त बनाउनु भयो, त्यो बेला बनाउनेहरूले अब ससुरालीमा आएर आफूले त्यो बनाउन आउँदाखेरि मेरो नाम त कहीँ राख्न मिलेन, बाघभैरव मन्दिरमा जगतपाल मन्दिर भन्ने त राख्न मिलेन भनेर उहाँले के गर्दाखेरि अब मेरो नाम रहने ठाउँ छ त भनेपछि अनि त्यही किर्तिपुरको एउटा पूर्व भागमा रहेको थुम्कोमा उहाँ आएर पहिला उहाँले चाहिँ त्यहाँ चैत्य बनाउनु भयो। चैत्य पनि कस्तो स्वरूपको चैत्य बनाउनु भयो भने उहाँ जगतपाल वर्माको घर चाहिँ पाटनको पिम्बालमा रहेछ। अनि पिम्बालमा पनि त्यस्तो पाँच सानो सानो चारतिरको चार कुनामा चारवटा मन्दिर र बिचमा ठुलो स्तूपा चैत्य, त्यही स्वरूप उहाँले त्यही किर्तिपुरमा पनि त्यो बेला त्यहाँ चाहिँ बनाउन आउनुभयो। तर त्यो बेला अनि त्यहाँ चाहिँ पाटनमा त्यो मन्दिरलाई चिलं देव भन्ने चलन रहेछ। तर किर्तिपुरमा आएपछि उहाँले चिलं देव नभनेको चिलन्चो भन्न लाग्नु नामाकरण दिनुभयो।
जस्तो अब हामीले अब किर्तिपुरको जगतपाल भनेर त यो संस्कृत नाम भयो, चिलन्चो भनेर धेरैलाई थाहा छ होइन, चिलन्चो र यो बिहारको चाहिँ सम्बन्ध रहेको छ।
चिलन्चो र बिहारको सम्बन्ध त धेरै, चिलन्चो नभइकन बिहार हुँदैन, बिहार नभइकन चिलन्चो हुँदैन। त्यो भनाइ मतलब कुनै पनि बिहारमा एउटा स्तूपा एउटा चैत्य त हुनैपर्छ। तर अब किर्तिपुरमा ठुलै चैत्य जुन सानसानो चारवटा चैत्य कुन राखेर त्यहाँ जुन चैत्य थुम्कोलाई उहाँले पाटनको हुबहु पाटनकै त्यही स्वरूपलाई ल्याएर उहाँले जगतपाल वर्माले चाहिँ बनाउनु भयो। सुरुमा त चैत्य बनाउनु भयो उहाँले, तर चैत्य बनाउनु भयो। अब चैत्य पनि पुरानो शैलीमा इँटा सम्पूर्ण इँटाले चाहिँ चैत्य बनाउनु भयो। तर चैत्य बनाउँदाखेरि त्यहाँ उहाँले चाहिँ चिलन्चो भनेर त्यहाँ चिलं देवलाई ल्याएर चो भन्दा चिलं, अब चिलन्चो बाहा भन्दाखेरि हामीले थाहा भए अनुसार चिलं भन्ने चाहिँ यो चिरञ्जीवी, कहिले नमासिने चिरञ्जीवी भन्ने रहेछ। चो भनेको कुनै पनि डाँडाको टुप्पालाई चो भनिन्छ, जस्तै हाम्रो काठमाडौँ वरिपरि धिनाचो, फुचो, शिखर चो, जामाचो भने जस्तै किर्तिपुरको त्यसलाई पनि चिलन्चो भन्ने नाम राख्नु नाम भयो। अब चिलन्चो नाम राखिसकेपछि अब त्यहाँ मन्दिर निर्माण गर्नु, चैत्य निर्माण गर्नुभयो। अनि त्यसको लागि त अब पुजारीहरू चाहियो, अब के गर्ने भनेर अनि उहाँले आफैले पाटनकै मुबाहा भन्ने ठाउँबाट केही वज्राचार्य गुरुहरूलाई पुजारीको रूपमा उहाँले किर्तिपुर लिएर जानुभयो। अनि किर्तिपुर लिएर जाँदाखेरि उहाँहरूलाई पूजा गर्ने ठाउँ त चाहियो भनेर अनि उहाँले त्यसको तल चाहिँ एउटा विहार बनाउनु भयो, महाविहार। अनि त्यो महाविहारको नाम जगतपाल महाविहार, जगतपाल वर्माले बनाउनु भएको हुनाले जगतपाल संस्कारित महाविहार भनेर जगतपाल वर्माको नाममा जगतपाल महाविहार राखियो। अनि त्यहाँ नामाकरण त्यसरी नामाकरण भयो। अब नामाकरण भयो अनि विहार कुनै पनि महाविहारको अगाडि चैत्य हुनुपर्छ, र चैत्य सँगसँगै विहारहरू हुनुपर्छ। विहार भनेको विहार पनि हुनसक्छ, महाविहार पनि हुनसक्छ। तर त्यहाँ कीर्तिपुरमा चाहिँ महाविहार चाहिँ उहाँहरूले स्थापना गर्नुभयो।
जस्तो अब ललितपुरको विहारको कुरा गर्दाखेरि विहारमा चतुष्कोण आकार, त्यहाँभित्र चाहिँ अब मूल प्रवेशद्वार हुन्छ विहारको होइन, अनि त्यहाँभित्र चाहिँ अब धर्मधातु मण्डल, चैत्य यस्तो हुन्छ। तर त्यहाँ जगतपाल महाविहार जस्तो चिलन्चो विहार भन्यो भने त्यहाँ चाहिँ ठुलो आकार भएर नदेखेको हो कि कस्तो हो?
त्यहाँ पनि छ चतुष्कोण। त्यहाँ पनि अब जुन चैत्यहरूमा हुनुपर्ने गुण त सबै त्यहाँ छन्। धर्मधातु पनि त्यहाँ छन्, अनि चतुष्कोण पनि त्यहाँ त पञ्चबुद्ध पनि छ। तर मात्र के हो भने त्यहाँ प्रवेशद्वार भनेर प्रवेशद्वार अब धेरै जसो ठाउँमा प्रवेशद्वार, चैत्य अनि विहार हुन्थ्यो भने त्यहाँ विहार प्रवेशद्वार पूर्वमा, त्यसपछि पूर्वको सिधा पश्चिम चैत्य भयो, चैत्यको दक्षिणमा चाहिँ विहार महाविहार जगतपाल महाविहार रहन गयो।
चिलन्चो विहारमा जाँदाखेरि मान्छेले धेरैले चाहिँ त्यो चैत्य चाहिँ याद गरे हुन्छ होइन, त्यो विहार चाहिँ त्यति याद हुँदैन रहेछ होइन। अब विहार र चैत्यको सम्बन्ध त धेरै नै होला। भन्नुभयो अनुसार चाहिँ चैत्य चाहिँ पहिला बनाएको भयो होइन, चैत्य बनाइसकेपछि विहार बनाएको। अब विहार बनाउने सोच चाहिँ कसरी आयो होला त्यो बेला?
अब त्यही विहार बनाउने सोच अब हामीले पढ्दाखेरि यस्तो पुरानो पुरानो ग्रन्थहरू हेर्दाखेरि विहार बनाउने सोच जगतपाल वर्माको त्यही सोच चाहिँ आफ्नो नाम बनाउनेले आफ्नो नाम कहाँ राख्ने त, बनाउनेको नाम त कहीँ पनि आएको छैन। बाघभैरव मन्दिर बनायो, बाघभैरव मन्दिरमा पनि उहाँको नाम कहीँ उल्लेख गर्न पाएन। चिलन्चो चैत्य बनाउनु भयो, चिलन्चो चैत्यमा पनि उहाँले केही आफ्नो नाम उल्लेख गर्न नपाएपछि अनि उहाँले चाहिँ यो विहार निर्माण गरेर विहारको नामै जगतपाल महाविहार भनेर नामाकरण गर्नुभयो। अब जगतपाल महाविहार नामाकरण गरिसकेपछि अनि त्यो जगतपाल महाविहार र चिलन्चोको सम्बन्ध भनेको चिलन्चो चैत्यको मुनि एउटा सबभन्दा पुरानो शिलापत्र नेपाल सम्बत 635 को शिलापत्रमा उल्लेख गरिरहेको छ। 635 को शिलापत्रमा चाहिँ जगतपाल वर्माको मात्रै व्याख्या गरिरहेको हुनाले जगतपाल वर्माले विशेष गरिकन उहाँले चाहिँ आफ्नो ससुरालीमा प्रभाव पार्नलाई त्यो तयार गरेको जस्तो देखिन्छ त्यो शिलापत्र हेर्दाखेरि। त्यो शिलापत्रको अहिले त शिलापत्र अब अलिकति पढ्न नसकिने जस्तो भइसकेको छ, तर अब हाम्रो धनबज्र बज्राचार्यको लेखहरूमा उहाँको उसमा चाहिँ पढ्न पाइन्छ। त्यो
चिलन्चोको चैत्यको कुरा गर्दाखेरि त्यो चाहिँ अब इन्डोनेसियाको यो बोरोबुदुर चैत्य छ नि, त्योसँग तुलना गर्ने गरिन्छ होइन, मैले सुनेको, त्यो चाहिँ हो कि होइन, कस्तो छ?
त्यो बारे त थाहा भएन होइन। अब हामीले नै पनि इन्डोनेसियामा त्यो घुम्न गएर त्यो बोरोबुदुरको मन्दिर चाहिँ हामीले पनि हेऱ्यौँ। त्यो मन्दिर र यो मन्दिरमा खोइ कुनै समानता भएको चाहिँ कहीँ पनि त्यति देखेन। हो, बुद्धको मन्दिर चाहिँ चैत्य हो, चैत्य को रूपमा मात्रै भयो। तर हामीले थाहा भए अनुसार पाटनको पिम्बहालमा जुन चैत्य छ त्यो चैत्यको हुबहु मात्र भन्ने चाहिँ हामीले पढेको सुनेको, तर उता इन्डोनेसियाको तिर चाहिँ थाहा।
तपाईँले भन्नुभयो कि यो पाटनको विहारसँग रिलेटेड छ भनेर। हुन त कीर्तिपुर पहिला ललितपुरकै एउटा भाग थियो होइन, ललितपुरमै पर्थ्यो, पछि चाहिँ काठमाडौँमा गाभियो। त्यो हिसाबले अब ललितपुरमा जस्तो 15वटा विहार मुख्य विहारहरू भन्छन्, त्यो विहारभित्र यो पर्छ कि के सम्बन्ध छ?
ललितपुरको 15 विहारमा हुन त अब अहिले आएर 18 विहार भन्ने चलन भयो, तर त्यो बेला 15 विहारमा पर्ने कीर्तिपुर रहेछन्। कीर्तिपुरको विहार पनि त्यो ललितपुरको 15 विहार महाविहारमध्ये पर्छन्। अब त्यो पर्छन् पहिला त अब यो राजनैतिक रूपमा मात्रै कीर्तिपुर चाहिँ काठमाडौँ जिल्ला भएको हो, तर त्यहाँको सांस्कृतिक सामाजिक सबै चिज चाहिँ पाटनसँग मेल खान आउँछन्। कुनै पनि पूजाको बेला भयो, कुनै कुनै पूजा गर्ने पाटनसँगै रिलेटेड छ। अब पाटनको कुनै पनि पाटनमा त्यो विहारहरूमा कुनै धार्मिक कार्यक्रम गर्नु पर्यो भने कीर्तिपुरलाई पनि निम्तो आउँछन्। जस्तै अब 5 वर्षमा एकपटक हुने इलन सम्वेक भनेर सम्वेक महादान पञ्चदान भन्नेमा कीर्तिपुरको पनि दुईटै सम्वेक हाम्रो कुयाम पाँजो भन्छन्, सम्वेक देह र शाक्यमुनि दुईटा चाहिँ हाम्रो कुयाम पाँजो लानुपर्ने छ पाटनमा। अब त्यस्तै पाटनको कुनै पनि विहारहरूमा छत्रकु भनेर त्यो थकालीहरूको थकाली बनाउँदाखेरि जुन भोज खुवाउनु पर्ने, दान दिनुपर्ने त्यो कार्यक्रममा पनि 15 बहाललाई बोलायो भने किर्तिपुरको बहाल पनि जानुपर्छ। त्यही कारणले पनि किर्तिपुर पाटनको 18 विहार 15 विहारहरूमा सम्मिलित छ भनेर हामीले थाहा पाइरहेका छौँ।
15वटा विहारहरू ललितपुरमा जति महत्त्वपूर्ण छन्, किर्तिपुरमा यो जगतपाल महाविहार पनि महत्त्वपूर्णै छ। त्यही एउटा मात्र विहार छ कि अथवा अरू विहार पनि छन्?
महाविहारमा चाहिँ त्यही एउटा मात्रै किर्तिपुरमा, त्यो महाविहार त्यही किर्तिपुरमा मात्रै भयो। अब महाविहार विहारहरू त छन् अरू पनि, तर त्यही महाविहार जगतपाल महाविहारको कचबाहको रूपमा अरू 5वटा विहार पनि छन्। अब 5वटा विहार भनेर त्यहाँ अब हर्षकीर्ति विहार, करुणाकर विहार, महेन्द्र कीर्ति विहार, जीव धर्म विहार भनेर त्यसरी अनि चिठु भई भनेर एउटा चाहिँ बही, 4वटा चाहिँ विहारहरू त्यो सबै चाहिँ जगतपाल महाविहारभित्र जगतपाल महाविहारकै सर्वसङ्घहरूले चलाउने विहारहरू पनि छन्। तर महाविहारको नाममा एउटै मात्रै, किर्तिपुरभरिमा एउटै मात्रै।
जगतपाल महाविहारमा यो सङ्घको परम्परा कस्तो छ? कतिजना चाहिँ यो सङ्घका सदस्यहरू छन् अहिले?
अब हाम्रो महाविहारभित्रका जुन सर्वसङ्घहरू छन्, यो वज्राचार्य हाम्रो त्यहाँ धेरैजसो सबै चाहिँ वज्राचार्यहरूको छोरा नातिहरू व्रतबन्ध गरिसकेपछि त्यहाँको स्वतः त्यहाँको सदस्य हुन्छन्। अब त्यहाँको अब हाल हेर्ने हो भने त्यहाँ करिब करिब 136-38 जना जति सर्वसङ्घभित्र पर्छन् व्रतबन्ध गरिसकेका। अनि व्रतबन्ध गरिसकेपछि हाम्रो त व्रतबन्ध मात्र गरेर पनि पुग्दैन, वज्राचार्यहरूको आचार्याभिषेक पनि गर्नुपर्ने हुन्छ। अब व्रतबन्ध भन्दाखेरि 4 दिन भिक्षु जीवन बिताउने, कुनै पनि वज्राचार्यका छोरा नातिहरू 4 दिन भिक्षु जीवन बिताउनै पर्छ, घर गृहस्थी छोडेर जीवन बिताउनु पर्छ। त्यस पछाडि त्यसको भोलिपल्ट त्यो चार दिनको भोलिपल्ट पाँचौँ दिनमा आचार्याभिषेक गर्ने चलन छ। जबसम्म आचार्याभिषेक गर्दैन त्यो वज्राचार्य कहलिँदैन। लेखिन्छ जातमा थरमा लेख्ने बेला वज्राचार्य लेखिन्छ, तर पूजा गर्ने चिजहरूमा चाहिँ उहाँहरूलाई प्रवेश गर्न दिँदैनन्।
जस्तो अब चुराकर्म गर्दाखेरि अरू विहारभन्दा अलि भिन्न खालको यहाँ चाहिँ रीति छ भन्नुभएको थियो तपाईँले।
बिहा व्रतबन्ध गर्ने त हाम्रो सबै, चुलाकर्म गर्ने त हाम्रो सबैको उस्तै नै हो। तर अब त्यहाँ हाम्रो अलिकति फरक देखिने भनेको गुठीहरू मनाउँदाखेरि अन्य ठाउँमा नभएको कार्यहरू हाम्रो चाहिँ जगतपाल महाविहारको गुठीहरूमा गरिन्छ। जस्तै अब गुठीकै कुरा गर्ने हो भने हामीले आचार्य गुठीहरू छन्, तनागु भनेर मृत्यु संस्कार गुठीहरू छन्। त्यसमध्ये सबभन्दा आचार्य गुठी भन्दाखेरि वज्राचार्य जति पनि अभिषेक लिइसकेकाहरूलाई त्यहाँ चाहिँ वज्राचार्यको रूपमा राखेर आचार्यहरूको गुठी आचागु भनेर मनाउने बेलामा हाम्रो अन्य कहीँ पनि परम्परा नभएको 3 दिन मनाउने गुठीमा 3 दिन मनाउनु पर्छ। हालसम्म पनि 3 दिन मनाउँदै आइरहेको छौँ। त्यसको अन्तिम दिन चाहिँ अन्तिम दिनको अन्तिम समयमा त्यहाँ चाहिँ एउटा सिङमा राखेर सबै सर्वसङ्घहरूलाई पालै पालो आफ्नो वरीयता क्रमअनुसार पालै पालो चाहिँ हाम्रो मदिरा पान भनेर ऐला भनेर त्यो प्रसादको रूपमा त्यो अलिअलि खुवाउनुपर्छ।
प्रसादकै रूपमा दिने।
त्यो त्यसरी सिङमा राखेर खाने चाहिँ अन्य ठाउँहरूमा त्यो परम्परा भए जस्तो लाग्दैन।
विहार सञ्चालन गर्नको लागि त्यहाँ सङ्घ संस्था त होला, जस्तो अब सर्वसङ्घ पनि भयो एउटा होइन, त्यहाँ चाहिँ अब वर्षको वार्षिक रूपमा हुने त्यस्तै पूजाहरू के के छन् त?
पूजाहरू हाम्रो त धेरै छन्। अब जस्तै हाम्रो दैनिक हुने पूजा, दैनिक हुने पूजा साप्ताहिकमा हुन्छन्, मासिकमा हुन्छन् अनि वार्षिकमा हुन्छन्। अब म क्रमशः दैनिकमा हाम्रो सर्वसङ्घ जति पनि त्यहाँ सर्वसङ्घ 138 जना जुन छ उहाँहरू सर्वसङ्घले पालै पालो हाम्रो चिलन्चो चैत्यमा 2 हप्ता अनि हाम्रो जगतपाल महाविहारमा त्यहाँ क्वापादेव भन्ने छन्। अब हरेक महाविहारमा अघि एउटा सानो चाहिँ हरेक महाविहारमा हाम्रो क्वापादेव हुन्छ, क्वापादेवको माथि हाम्रो आगमहरू हुन्छ, आगम कोठा हुन्छ। आगम कोठामा पालो चाहिँ अन्यलाई जाँदैन, हाम्रो थाकुलीहरू आजुहरू भन्छौँ हामी, थाकुलीहरूलाई मात्रै जान्छ भने चिलन्चो चैत्य र क्वापादेव कहाँ हाम्रो सबै सर्वसङ्घहरूलाई दुई दुई हप्ताको पालो आउँछन्। दुई दुई हप्ताको पालो त्यो आउँदाखेरि हरेक दिन चाहिँ त्यहाँ नित्य पूजा, जस्तै चिलन्चोमा नित्य पूजा, चिलन्चो चैत्यमा नित्य पूजा गर्दाखेरि कोही पनि अरू अन्य उठेर पूजा गर्न आउनुभन्दा अगाडि हामीले सक्याउनु पर्छ भने क्वापादेव कहाँ हाम्रो सकेसम्म एउटै टाइममा 7 बजे गर्ने भनेर अहिले पनि। अनि जब त्यो त्यहाँ पूजा गर्न आउँछन् अरूले घरि हेर्नै नपर्ने, ओ 7 बजे हो भनेर भन्ने चाहिँ चलन चाहिँ अहिले पनि छन् हाम्रो। अब त्यो दैनिकमा भयो। अनि दैनिकमा त्यस्तै नाम सङ्गति पढ्नेहरूको दैनिक नाम सङ्गति पढ्नेहरू पनि छन्। अब त्यही 15 जना हाम्रो आजुहरू थकालीहरू हुनुहुन्छ। उहाँ थकालीहरूले दैनिक रूपमा बिहान त्यहाँ आगम घरमा बिहान उहाँहरू अलि लामै पूजा गर्ने चाहिँ चलन छ, दैनिक गर्ने भयो। अनि साप्ताहिकमा हाम्रो अब नेपाल परम्परागत बौद्ध धर्म सङ्घ भन्ने हाम्रो संस्था छ। त्यो संस्थामा त्यही हाम्रो गुठी घरमै बसेर हरेक शनिबार 7 बजेदेखि ध्यान गर्ने, धर्म प्रवचन गर्ने, यस्तै चाहिँ ध्यान प्रवचनको कार्यक्रम चाहिँ साप्ताहिक रूपमा हुन्छ भने मासिक रूपमा त अब हाम्रो दिसी पूजा भनेर दशमीको दिन गर्ने दिसी पूजा, अनि सौलो पूजा भनेर हाम्रो 1 गते, हरेक महिनाको 1 गते गर्ने सौलो पूजा, दिसी पूजा, सौलो पूजा, यस्तै मासिकमा गर्ने पूजाहरू पनि छन्। अनि वार्षिकमा त धेरै पूजाहरू छन् हाम्रो, वार्षिकमा त धेरै किसिमको कार्यक्रमहरू।
त्यो बाहेक पनि अरू विशेष प्रोग्रामहरू, कार्यक्रमहरू हुन्छ कि बिहारमा?
विशेष प्रोग्राम भनेको त अब हाम्रो बाहिरका अन्य गुरुहरूलाई बोलाएर ल्याएर अब त्यहाँ धर्मका कुराहरू प्रवचन सुन्ने सुनाउने, अनि अरू अन्य ठुल्ठुला पूजाहरू जस्तै तारा पूजा, यस्तै अब आगम घरमा पूजाहरू गर्ने चाहिँ चलन पनि छ। त्यही धार्मिक कार्य मात्रै हो।
जस्तो अब बिहारमा चाहिँ गतिविधि पहिलाभन्दा धेरै अहिले चलिरहेको छन् कि अथवा कस्तो छ?
हामीले थाहा भएअनुसार पहिला चाहिँ अलिकति बिचमा अलि सबै गुठीहरू मासी जस्तो भन्यो। त्यो हुनुको कारण पनि के थियो भने त्यहाँको जुन आयस्था के त्यो जगतपाल महाविहार चिलन्चो बहालको आयस्था भनेको पहिलाका त्यो जुन पहिलाका यो जुन स्थापना गर्नेहरूले त्यसको आय त्यो कहिले पनि नमासोस् भन्ने हिसाबले चाहिँ जग्गाहरू थुप्रो राखेर जानुभएको थियो। हामीले थाहा भएअनुसार 60-65 रोपनी जग्गाहरू थियो। त्यो सबै विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयले अधिग्रहण गरेर लिइसकेपछि अब त्यो बेला एकदम कमसे कम मात्रै पैसा मुआब्जा दिएको सुनिन्छ। अब हामीले त उयो गरेको सुनिन्छ 575 रुपियाँ पर रोपनी दियो रे भन्ने सुनेको थिएँ। त्यस कारण कतिले त लिनै गएन, अनि लिन नगएको हुनाले अब त्यहाँ त्यो बेला चाहिँ अलिअलि गुठीहरू अब आर्थिक रूपमा कमजोर हुँदै गएर गुठीहरू नभएकाहरू पनि नहुँदै कम हुँदै गइरहेको पनि देखेँ। अब कुनै कुनै गुठी त बन्द नै भइसकेको गुठीहरू पनि रहेछ। हामीले थाहा पाएअनुसार अब त्यहाँ हरेक वर्षमा 2-3 वटा गुठीहरू चाहिँ बन्द भइसकेको गुठीहरू पनि छ रे भनेर सुने। अब तर अब अहिले आएर अहिलेको जेनेरेसनले अलिकति पुरानो चिजहरूलाई हामीले मास्नु हुँदैन भनेर सकेसम्म मितव्ययिता अपनाएर आफै आफैले हामी लापौँ भन्ने चलन छ। आफै आफैले त्यो लापौँ भनेर पैसा राखेर जतिजना आफ्नो घरमा अब छोरा नातिहरू 3-4 जना छ भने 3-4 जनाकै पनि राखेर त्यसरी आर्थिक सङ्कलन गरेर अलिक गुठी मनाउने चाहिँ आइरहेछ। अब गुठी अब बिस्तारै बिस्तारै नमनाइ नहुने गुठीहरू चाहिँ अहिले हाम्रो 3-4 वटा गुठीहरू चलिरहेको।
उपत्यकाभरिमा होइन, जगतपाल महाविहार, चिलन्चो विहार त्यो चाहिँ अरू विहारभन्दा फरक छ भन्नाले चाहिँ कसरी तपाईँले त्यसलाई परिभाषित गर्नुहुन्छ?
फरक भनेको त्यसै पनि फरक त अब त्यो सबै विहारहरूभन्दा उच्च ठाउँमा हुनु त अब खासै होइन, तर पनि के छ भने त्यसरी कुनै पनि विहारमा हेर्न गयो भने एउटा सानो चोकमा एउटा बिहा आँगन घर हुन्छ, गुठी छेँ भनेर आँगन घर हुन्छ, सानो चैत्य धर्मधातु चोकमा हुन्छ भने हाम्रो चाहिँ अब चिलन्चो बहाल भनेर हाम्रो जगतपाल महाविहार भन्दा पनि नामले प्रख्यात चाहिँ चिलन्चो चैत्यको नामले प्रख्यात। अब त्यसरी कहीँ कहीँ जाँदाखेरि अब जस्तै रुद्रवर्ण महाविहार भनेर यो इक्जाम्पलको लागि रुद्रवर्ण महाविहार भनेर लियौँ, महाविहारको नाम प्रचार हुन्छ, बिचको चैत्यलाई त्यति मान्यता दिँदैन। तर हाम्रो चाहिँ चैत्यको नामले विहार समाहित भइरहेको जस्तो हुन त बिहारमा चैत्य समाहित हुनुपर्ने, यहाँ चाहिँ अलिकति हामी कहाँ छुट्टै विशेषता त्यो देखिन्छ।
भन्नुपर्ने बाँकी केही छ कि?
कीर्तिपुरको त्यो बिहारमा, कीर्तिपुर हामी कीर्तिपुरमा भएका त्यस हाम्रो त्यो बिहारमा सम्मिलित जुन वज्राचार्यहरू हुन्छन्, उहाँ वज्राचार्यहरू हाम्रो 7 गाउँले कीर्तिपुर समेत 7 गाउँले भन्ने चलन, 7 गाउँले जात्रा भन्ने सुन्नुभएको होला यहाँले। 7 गाउँमा पुरोहित हाम्रो पुरोहित काम गर्ने जम्मै कीर्तिपुरका वज्राचार्य। कीर्तिपुरका वज्राचार्यहरूले नै थानकोट, तपाईँको पानीघाट, सबभन्दा टाढा पानीघाट, उता बोसी गाउँ भन्ने सबै ठाउँमा कीर्तिपुर समेत सबै ठाउँमा पुरोहित हाम्रो प्रमुख विशेषता हाम्रो एउटा त्यो हो। पुरोहित हाम्रो अरू पुरै पश्चिम दक्षिणको सबै ठाउँमा चाहिँ हाम्रो पुरोहित गर्ने चाहिँ कीर्तिपुरका गुर्जोहरूले गर्छन्। एउटा त्यो भयो। अब विशेषता भनेर गर्नु पर्दाखेरि अहिले हामीले नयाँ पुस्ताले एउटा के पनि अब आर्थिक सङ्कलनको लागि हामीले एउटा के पनि गर्दै आइरहेको छौँ भने हाम्रो पुरोहित काम गर्न जाने हाम्रो गुर्जोहरू, जगतपाल महाविहारका गुर्जोहरू सबैले अक्सरले आफ्नो जजमानहरूलाई, जजमानहरूको छोराहरूको व्रतबन्ध गर्नु पर्यो भने अथवा छोरीहरू नानीहरूलाई यी बेल विवाह गर्नु पर्यो भने त्यो चाहिँ गुर्जोहरूले सबैले ल हाम्रो श्री पञ्चमीको दिन, बसन्त पञ्चमीको दिन चाहिँ हाम्रो सामूहिक गर्ने चाहिँ छ, त्यो सामूहिक गर्नेमा चाहिँ सम्मिलित गरौँ ल्याउनु भनेर सबैले चाहिँ जानकारी दिएर हामीले सूचना पनि पठाउँछौँ। सबै त्यसरी हाम्रो जजमानहरूलाई सकेसम्म न्यून रूपमा खर्च होस् भनेर सामूहिक रूपमा व्रतबन्ध गर्ने, यी गर्ने, त्यसमा चाहिँ अब हामीले नै अब कमसेकम यति पैसा मात्रै दिनु, सबै अरू केही तपाईँहरूले गर्नु परेन, सबै हामीबाटै हुन्छ भनेर त्यसरी गर्दै आएको। आजभन्दा 30-32 वर्ष अगाडिदेखि त्यो गर्दै आएको। अहिले त अब बाहिर जिल्लाहरूबाट समेत आउन थालेछन्। त्यसको लागि है सजिलो, एक त सजिलो पनि भयो, दोस्रो मितव्ययिता पनि हामीले अपनाउँदै आइरहेको छौँ। अब अहिले यसपालि मात्रै अस्ति गएको श्री पञ्चमीको दिन मात्रै 250 जना केटाकेटीहरूले भाग लिए।
भन्नाले चाहिँ यो जगतपाल महाविहारका यो गुर्जोहरूले चाहिँ बौद्ध संस्कारलाई चाहिँ निरन्तरता दिँदै आइरहेको छ अहिलेसम्म, हालसम्म पनि।
हजुर, अहिले सकेसम्म त्यो गरेर आइरहेको छौँ। मेरो यो शोधपत्र मैले विश्वविद्यालयमा तयार गर्नलाई पहिला शोधपत्रको प्रस्तावना, प्रपोजल के पेस गर्ने भनेर भइरहेको बेला एउटा एकदम सल्लाह दिनुहुने, उहाँको राम्रो सल्लाह दिनुहुने हाम्रो त्यो बेलाको तत्कालीन विभागीय प्रमुख हुनुहुन्थ्यो प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य। उहाँलाई पनि एकदमै धन्यवाद नदिई बस्न नसकिने त्यो बेला। अनि मैले प्रपोजल पेस गर्दाखेरिको विभागीय प्रमुख हुनुहुन्थ्यो डाक्टर मिलन रत्न बज्राचार्य शाक्य। अनि मेरो शोधको गाइड हुनुहुन्थ्यो डाक्टर भद्ररत्न बज्राचार्य। त्यस्तै मलाई बाह्य पर्यवेक्षक भएर एक्जाम जाँच लिन आउने, यो मेरो शोधपत्रमा जाँच लिन आउने पुरातत्व विज्ञ शुक्रसागर श्रेष्ठ, साथै मलाई चाहिँ सहयोग गर्नुहुने हाम्रो मलाई यो शोधपत्र तयार गर्दाखेरि मलाई धेरै धेरै सहयोग गर्नुहुने सजनी बज्राचार्य, सबिन बज्राचार्य, सजिता बज्राचार्य, ज्यास्मिन बज्राचार्य, उहाँहरूलाई पनि धेरै, उहाँहरूप्रति पनि धेरै धेरै आभार प्रकट गर्दै म धन्यवाद दिन्छु। साथै मलाई आज यो प्रस्तुत गर्न मौका दिनुभएकोमा भोलि टेलिभिजनका परिवारहरूप्रति पनि मेरो म चाहिँ साह्रै कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद।
हस् त, यहाँलाई यहाँसम्म आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। हस् त, आजको यस ज्ञानज्योति कार्यक्रमबाट म विमला शाक्यलाई बिदा दिनुहोस्। अर्को साता हामी यस्तै विषयवस्तु लिएर तपाईँ समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।